Hello and welcome to Philosophy with Bipin. आजको video is going to be little bit different. यो video is going to be about कसरी सोच्ने, फिलोसोफिकल्ली कसरी सोच्ने भन्ने बारे हुनेछ। So let's begin. Let's start with तपाईँको दिन कसरी सुरु हुन्छ। तपाईँको अलार्म बज्छ, उठ्नुहुन्छ तपाईँ फ्रेस भएर, हातमा चिया, कफी, whatever you take, अनि you start scrolling. अब तपाईँको दिमाग is बम्बार्डेड विथ ओपिनियन्स जुन तपाईँको आफ्नो होइन। अनि तपाईँ आफ्नो आफ्नो काम, अफिस, स्कुल, कलेज, दिनभर त्यहाँ गएर घर आउनुहुन्छ। फ्रस्ट्रेसन छ एउटा आफूभित्र, अनि लाइफको बारेमा कम्प्लेन गर्न सुरु, यो भएन, त्यो भएन, यसले यो भन्यो, त्यसले त्यो भन्यो, पैसा छैन, मार्क्स राम्रो आएन, प्रमोसन भएन, अरू अरू केही इस्यु छ, अरू केही इस्यु छ तपाईँको लाइफमा अहिले यति बाहेक, and this makes you frustrated. अनि you scroll some more and सुत्नुहुन्छ, भोलि बिहान फेरि सेम। के तपाईँ आफ्नो जिन्दगीको बारेमा पनि सोचिराख्नु भएको छ कि यो थट्स छ तपाईँको दिमागमा, or are you just programmed robot in someone else's life? आफू वरिपरि हेर्नु एकचोटि, 90% मान्छेहरू तपाईँ जस्तै छन्। त्यो जुन देख्नुहुन्छ नि तपाईँले 9 to 6 जबमा बिहान हतार हतार फ्रस्ट्रेटेड हुँदै हिँडिरहेको मान्छे, त्यो अरू कोही होइन, त्यो तपाईँ नै हो। तिनीहरूमा नि same guilt, suffering, same struggle just like you. So तिनीहरू र तपाईँमा केही फरक छैन। अब आउँछ त्यो 1% मान्छे जो अरूभन्दा अलि छुट्टै छन्, जो फ्री भएर सोच्छन्, जो प्रश्न गर्ने क्षमता राख्छन्, जसमा अझै पनि क्युरियोसिटी भरिएको छ, जो रुल ब्रेक गर्न डराउँदैनन् र आफ्नो रुल्स आफै बनाउँछन्। तिनीहरू अरू कसैले बनाएको नियम, अरू कसैको स्क्रिप्ट फलो गर्दैनन्। They make their own. So अब let's learn how to think philosophically. त्यो मान्छे कसरी बन्ने जसले ट्रुली लाइफलाई जितेको छ, a person who is winning in life. The unexamined life is not worth living, Socrates, सुक्रातले यो कुरा भन्नुभएको थियो। जुन हाम्रो एउटा बिलिफ सिस्टम छ, जुन कुरामा हामी विश्वास गर्छौँ, त्यसमा किन विश्वास गर्छौँ त? जुन ओपिनियन हामी भनिरहेको छौँ कि यो हाम्रो हो भनेर, के त्यो हाम्रै ओपिनियन हो त? अर यो कि कसैले पुरा थालीभर ओपिनियन ल्याएर राख्थ्यो हाम्रो अगाडि, अनि हामी त्यसलाई खाइरहेछौँ बिना केही सोची, बिना केही सम्झी। अब धेरै जसो मान्छे केही कुराको बारेमा सोच्दैनन्, they just accept everything. जो उनीहरूलाई भनिएको छ त्यो एक्सेप्ट गर्यो। किन? Because someone else is doing, or पास्टमा त्यो कुरा भइरहेको थियो भनेपछि अहिले पनि हुनैपर्छ, अर मेरो बाउ बाजेले गर्थे भने म किन नगर्ने। यो परम्परा त इम्पोर्टेन्ट छ, किनकि एक्चुअली मेरो हजुरबाउले गर्थे, मेरो हजुरबाउले गरेको देखेर मेरो बाउले गरे, अब मेरो बाउले गरेको देखेर मैले पनि गर्दैछु बिना त्यसलाई प्रश्न गरी। You need to become this or that. लाइफमा एउटा स्टेबल जागिर हुन जरुरी छ, सरकारी जागिर त हुनै पर्यो। कसले भन्यो यो तपाईँलाई? Is that your choice? जुन कुराहरू तपाईँ फलो गर्दै हुनुहुन्छ that is just conditioning. यस्तो रुल जो जस्ट छ, किन छ, कहिलेदेखि छ, त्यसको मतलब छैन। तर मेजोरिटीले गर्दैछ भनेपछि आफू पनि त गर्नै पर्यो। तपाईँको सबभन्दा ठुलो मिस्टेक यही हो। सोक्रेटिसले भने कि यो सब कुरालाई यसै एक्सेप्ट गर्नभन्दा त्यो कुरा पछाडि लुकेको झुटलाई हेर्नुहोस्, त्यसको फाउन्डेसनलाई हेर्नुहोस्। How to start? प्रश्न गर्न सुरु गर्नुहोस्, किन गरौँ म यो, कसले डिसाइड गर्यो मैले यही गर्नुपर्छ भनेर। कुनै पनि एउटा बिलिफ सिस्टम उठाउनुहोस् तपाईँ जुन एकदम लामो समयदेखि चलिरहेछ, जसलाई तपाईँ भन्नुहुन्छ होला यो त सही होला, ठिक होला, त्यसलाई उठाउनुहोस् र बिचबाट चिर्न थाल्नुहोस्, जसरी एउटा फिलोसोफरले गर्छ। प्रश्न उठाउनुहोस्, why do I believe this? र अर्को कुरा, त्यसलाई विश्वास गर्यो भने बेनिफिट एक्चुअलीमा कसको हुन्छ? कि यो कि जसले आएर तपाईँलाई यो कुरा फलो गर भनिरहेछ त्यो फलो गर्दा उसैको फाइदा हुने हो कि you just remain as you are? सबभन्दा इम्पोर्टेन्ट चाहिँ जुन कुरामा म विश्वास गर्दै आइरहेको छु, के यो कुरा साँच्चै सही हो? यो इन्भेस्टिगेट नगर्ने, प्रश्न नगर्ने बानीले तपाईँलाई त्यही दलदलमा फसाउँछ जसमा 99% मान्छे फसिरहेका छन्। अनि the worst part is त्यो दलदल तपाईँले बनाएको पनि होइन, तपाईँलाई कोही अरूले आएर दिएको हो। थाहा छैन त्यो दलदलभित्र कति धेरै सपना, कति धेरै आइडियाज, कति धेरै क्रिएटिभिटीहरूको शमशान छ। कि तपाईँ पनि त्यही शमशानको एउटा पार्ट बन्ने हो त? You have power over your mind, not outside events. Marcus Aurelius, a Stoic philosopher, उनले यो कुरा गर्नुभयो। Stoicism is all about calm and composure. शान्तिपूर्वक सिचुएसनलाई एनालाइज गर्ने and accept what comes in your way. Life is unfair, थाहा छ हामीलाई, यहाँ दुःख छ, सफरिङ छ, रिजेक्सन छ। तर अब यो सब छ भन्दैमा के गर्ने त? चुपचाप फलो गर्ने?
Do you want your energy, your time to be wasted in such things that has no value now? गभर्मेन्टको कम्प्लेन गर्यो बस्यो, यो गभर्मेन्टले गरेर हो म सफल नभएको, आफ्नो एक्सको बारेमा कम्प्लेन गर्यो, म त एकदम लोयल थिएँ तर यो दुनियाँ नै खराब हो, आफ्नो भाग्यलाई लकलाई दोष दिएको छ। But in truth only you are responsible for that. त्यो जुन गभर्मेन्टको कम्प्लेन गर्दै हुनुहुन्छ, त्यो जुन गभर्मेन्टको कम्प्लेन गर्दै बित्छ तपाईँको दिन, त्यसलाई पावरमा पुऱ्यायो कसले? कै एलियन आयो कतैबाट? त्यो एक्सलाई चुज गरेको कसले हो? भगवान्ले आएर तपाईँको हातमा उसको हात राखिदिएको त होइन। बट यो तपाईँको एकदम प्रिभेलिङ थट हो कि म त एकदम सही हो, यो दुनियाँ नै खराब हो जसले म माथि अन्याय गर्दैछ। राम्रो मान्छेलाई देखिसक्न यो दुनियाँले। The truth is only you are responsible for your life. You always have option to choose. सरकारले तपाईँको भलाइ गरिरहेको छैन भने आफ्नो भलाइ आफै गर्नुहोस्, कोही अरूको भर परेर नबस्नुहोस्। हातमा डिग्री छ, केही स्किल छ, तर दिनभरि घरमा बस्छु म के गरेर फोन चलाएर, सरकारी जागिर खोज्दै, सेलिब्रिटीको लाइफ हेर्दै, स्पोर्ट्स हेर्दै। किन घर बसेको भन्दा जागिर छैन नेपालमा, ओर एक्जाम दिएको छु तर नाम कहिले आउँदैन, एउटा फ्रस्ट्रेसन छ। अनि फेरि त्यही कम्प्लेन गरेर साइकल रिपिट भइरहेछ। आफूभन्दा बाहिरको कुरालाई ब्लेम गरेर आफ्नो लाइफबाट भाग्न सजिलो हुन्छ, अरूलाई ब्लेम गर्न सजिलो हुन्छ, आफ्नो जिन्दगी आफ्नो हातमा लिएर हिँड्न गाह्रो हुन्छ। जो साँच्चीकै खेलाडी हुन्छ नि, you never see them complaining about these petty things. आज किन पढिनँ मैले, कस्तो चिसो थियो आज, किन काम गरिनँ, मेरो फेभरेट टिमको गेम थियो आज। यस्तो होइन कि जो मान्छे जिन्दगीमा जितिरहेछ उसको लाइफमा प्रब्लम नहुने होइन, but he has the ability to ignore those 99 problems. Arjun बन्नु साथी, अर्जुन आफ्नो जीवनको तीरलाई एउटा लक्ष्यमा पुर्याउन छ भने जुन यो झिनामसिना कुराहरू छन् त्यसलाई इग्नोर गर्न सिक्नुहोस्। केही कुरा ट्राई गर्दैछु, ठिक छ, लस हुन्छ, सोचे जस्तो रिजल्ट नआउला, गर्न सक्छु र भन्ने भावना पनि आउला र आउँछ पनि। यो सबैलाई हुने कुरा हो, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। जुन ग्रेट थिङ्कर्सहरूको बारेमा तपाईँ पढ्नुहुन्छ उनीहरूको लाइफमा पनि कुनै न कुनै फेजमा यो सबैलाई भएको थियो। बट what they did कि they stop thinking about results. हार होस् जित होस् मतलब छैन, मेरो काम जुन मेरो धर्म हो म त्यसको पालना गर्छु। I will keep on working despite what happens. So अब के गर्ने त? यो गर्न सकियो कि कुन कुराले मेरो दिमाग खराब भइरहेछ, जुन कुराले मलाई पेन भइरहेछ, ask yourself, can I control this thing? If yes, work on that. If not, then it isn't worth your time. So learn to ignore. यो कुरालाई समातेर नबस्नु कि जसको सोल्युसन तपाईँलाई लाग्छ छँदै छैन। एक्जाम्पल, पर्सि मेरो एक्जाम छ, आज मसँग दुईवटा चोइस छ, या त म किताब खोलौँ, नोट्स खोलौँ र पढेर बसौँ, या त म आज कस्तो चिसो छ, ओहो मेरो टिमको गेम आइरहेछ, ओर ओहो यस्तो यसको चक्कर योसँग चलिरहेछ भनेर त्यहाँ टाइम वेस्ट गरौँ। मेरो कन्ट्रोलमा भएको थियो, मेरो कन्ट्रोलमा के छ, किताब खोलेर पढ्ने, which I will do. मौसमको हालत, मुभिज, स्पोर्ट्स आउँछ जान्छ, मेरो कन्ट्रोलमा छैन त्यो, I will ignore that. मेरो साथी, तपाईँ आफ्नो जीवनमा आउने दुःख पीडालाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर आफ्नो रेस्पोन्स कन्ट्रोल गर्न सक्नुहुन्छ। You have that power. मेरो हातमा यो पावर छ कि मभन्दा बाहिरको कुराले मलाई कतिको प्रभाव पार्छ भन्ने कुरा। बाहिरको कुराले जतिसुकै जिस्काओस्, I don't care. म मेरो जीवनमा फोकस गर्छु because I love myself, I want to be better. I won't let any external factors control the course of my life. मौसम खराब छ, I will work. आज मुड छैन, I will work. आफन्तको छोराको पास्नी छ, I will work. कसैको मुभिज या कसैको नयाँ भिडियो आइरहेको छ, I will work. म त्यो विशाल रुख हुँ जसको अगाडि जत्रो सुकै आँधी हुरी किन नआओस्, म आफ्नो ठाउँबाट हल्लिन्न। यो गरेर हेर्नुहोस् मेरो मित्र, पुरै जीवन बदलिन्छ। He who has a why to live can bear almost any how. कसले भन्यो यो? One of the greatest philosopher Friedrich Nietzsche. What is the reason of our weakness? किन हामी यति कमजोर छौँ? यो यसकारण हो कि तपाईँको लाइफमा डिपली हेर्ने हो भने कुनै पर्पज छैन। तपाईँको लाइफको स्क्रिप्ट कसरी चल्छ? एउटा normal kind of education, normal kind of profession, 26-27 वर्ष भएपछि घरबाट किचकिच गरेर बिहे, अब if female भए त 21-22 वर्षमै कुरा आउन थालिहाल्छ बिहेको। अब केही टाइमपछि दुईवटा तिनवटा बच्चाहरू, अनि अब मम्मीको जिन्दगी गयो बच्चाको ख्याल राख्दै, बाउको जिन्दगी गयो त्यसको लागि खर्च जुटाउँदै। All this because you don't have any individuality in yourself. सम्बन्ध नबनाउनु भनेर आएको छैन म, बनाउनुहोस् सम्बन्ध, निकै सुन्दर सम्बन्ध बनाउनुहोस्, तर त्यो सम्बन्धमा प्रेम पनि त होस्। यो होइन कि शरीर जब जवान हुँदैछ, रिप्रोडक्सनको लागि रेडी हुँदैछ, अनि ओहो I'm in love भनेर बायोलोजिकल निड्सको लागि विवाह ओर सामाजिक प्रेसर, घरबाट प्रेसर आएर, अनि यो सबको बिचमा तपाईँको इन्डिभिजुअल सेल्फ खोइ।
गयो त्यो गायब, अनि यही हो नर्क भनेको। तपाईँ अलिकति खाली भयो कि के गर्नुहुन्छ? नेटफ्लिक्स, रिल स्क्रोल, इन्स्टाग्राम। हामीभित्र कुनै फायर छैन, आफूलाई लिएर कुनै भिजन छैन। आफ्नो लाइफमा जे जति पनि समस्या आउँछ त्यसलाई ब्रेकडाउन गर्न चाहँदैनौँ हामी। यदि यो प्रब्लम छ अहिले भने किन छ? यदि म अहिले अनइम्प्लोइड छु भने किन छु? म कन्सट्यान्टली एक्जाममा फेल भइरहेको छु भने किन? यदि म इन्टेलिजेन्ट छैन भने किन? म next big artist, musician, sportsman or जुनै पनि फिल्डमा मेरो इन्ट्रेस्ट छ त्यसमा किन एक्सेल गरिरहेको छैन? अब आउँछ नित्सेको उबरमेन्सको कन्सेप्ट। त्यो मान्छे सुपरम्यान हो जो आफ्नो मिडियोक्रिटीलाई क्रस गरेर माथि उठ्छ, जसले आफ्नो जिन्दगीलाई डोमिनेट गर्न सिकिसक्यो। उबरमेन्स मतलब सुपरम्यान। यो होइन कि यसको मतलब यो होइन कि तपाईँले कसैलाई होच्याएर अब म ठुलो मान्छे भएँ भन्ने यो होइन। म कसैलाई डिबेटमा हराइदिएँ यो पनि होइन। सुपरम्यान मतलब यो हो कि आफ्नो पास्ट सेल्फ जुन छ त्यसलाई ओभरकम गरेर माथि बढ्दैछ, त्यही मान्छे हो सुपरम्यान। फ्रेडरिक नित्सेको ब्याटल सधैँ सफरिङसँग थियो। फ्रेडरिक नित्सेको युद्ध सधैँ नाइलिजमसँग थियो। नाइलिजम त आउँछ, त्योसँग तपाईँ कसरी लड्नुहुन्छ? तपाईँ एक उबरमेन्स बनेर लड्नुहुन्छ। You will write your own morals, you will write your own scripts. Hard truth यो हो कि कोही आउनेवाला छैन मेरो साथी तपाईँलाई बचाउन। तपाईँको सोसाइटीले बचाउँदैन, तपाईँको साथीभाइले बचाउँदैनन्। यो कुरा जति छिटो रियलाइज गर्यो त्यति नै राम्रो। यार यसको एक्सनेबल स्टेप्स के दिउँ म अब? यो भिडियो हेर्दा हेर्दै पज गरेर सोच्नु या यो भिडियो सकेपछि सोच्नु, बस्नु आफूसँग एकछिन। तपाईँ जे गरिदिनुहुन्छ एकछिन पज गरेर सोच्नुहोस्, के तपाईँलाई बचाउन कोही आउनेवाला छ? Now think about your dream life, think about the kind of life you wanted, think about the kind of life you wanted to have. हुनसक्छ आफ्नो मातापितालाई एउटा क्वालिटी लाइफ, आफ्नो पार्टनरसँग एकदम उच्च किसिमको सम्बन्ध, आफ्नो बच्चा बच्चीको नजरमा एउटा ideal parent. Now is anybody else going to give you that or you have to make it happen? And how will you make it happen? By ताबडतोड मेहनत। आफ्नो शरीरलाई बलियो बनाउनु, जिम जानु। जिम जान टाइम छैन, ठिक छ, बिहान उठेर 15-20 मिनट रनिङ जानु और आफ्नो रुममा आधा घन्टा रिगरस एक्सर्साइज गर्नु। Read good books, collect different perspectives, आफ्नो इन्टेलेक्टलाई बढाउनु। Start taking journals and notes. यो केटा केटी यसको पछाडि दौडिन बन्द गरिदिनुहोस्। That what you call love is not love, it's just your hormones blasting inside you and you are being driven to reproduce, that is all that. अब अलि डिफ्रेन्ट टपिक भयो यो लभ, यसको बारेमा छुट्टै कुनै दिन कुरा गरौँला। र त्यो सिचुएसनमा पुग्न र जुन अहिले तपाईँको सिचुएसन छ त्यसमा कति ग्याप होला सोच्नु। How will you achieve that? By working on yourself. Be your best version मेरो साथी। अब यदि यो रियलाइजेसन भइसक्यो भने how can you sit like this? Don't you want to improve? Stop waiting, stop making excuses and become unstoppable. यो एउटा जुन जेल छ नि, मेरो बारेमा मान्छेले के सोच्लान् भनेर, त्यसलाई फुटाएर बाहिर निस्किनुहोस्। कोही सोचिरहेको छैन तपाईँको बारेमा। तपाईँलाई लाग्छ कसैले सोचिरहेको होला तपाईँको बारेमा भनेर, सोचे पनि सोच्न दिनु। If there are people who think good about you, that's good. If there are people who hate you or don't want you to succeed, nothing to worry my friend. मान्छेहरू मेरो ओपिनियन्सको बारेमा के सोच्छन्? मान्छेहरूको एउटा कुरा के हो भने उनीहरू सोच्दैनन् कि there opinions matter भनेर। कसैको ओपिनियनले फरक पर्दैन, मेरो ओपिनियनले पनि केही फरक पर्दैन। को हो म? कोही होइन। यहाँ आएर बकबक गरिरहेको छु, जान्छु एकछिनमा। Don't care about anyone else's opinion, have your own say. जो मान्छे तपाईँलाई भन्छन् नि यो गर त्यो गर, यो नगर त्यो नगर, अरे यार जसले भनिरहेछ तिनीहरू आफै कपी पेस्ट हुन्। News, politics, social media, influencers, जो तिनीहरूले भने त्यसको एक्ज्याक्ट कपी हुन् 99% मान्छे। सोच्नु एकचोटि, के तपाईँको आइडिया तपाईँको आइडिया हो त या सोसाइटीको आइडिया हो? तपाईँलाई न्युजले भनिरहेछ कि यो बारेमा सोच्ने, के को बारेमा नसोच्ने भनेर। तपाईँलाई सोसल मिडियाले भनिरहेछ कि के कुरा कुल हो के कुरा होइन भनेर। तपाईँलाई घर परिवार समाजले भनिरहेछ कि के सही हो के गलत हो भनेर। Where are you in all of this? Where is yourself? So what is actionable step you can take in all this? जेमा पनि तपाईँको विश्वास बसेको छ, investigate that. Have broader perspective. Actually यो होइन कि सिधै त्यसको अगेन्स्टमा पहिला त्यस एक्चुअली यो होइन कि सिधै त्यसको अगेन्स्टमा पनि गइहाल्नु, पहिला त्यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु, अन्धो जसरी फलो नगर्नु र छोडिहाल्ने पनि नगर्नु। For that I would say start reading, go towards great thinkers, go towards Nietzsche, Kafka, Dostoevsky, Socrates, Plato, Kierkegaard, Shrikrishna, Osho, Kabir, Acharya Prashant. I think that would be a great start. So I hope यो भिडियोले तपाईँलाई केही हेल्प गर्यो होला and hope you start to think about yourself.
Bye bye, see you in the next video.